नमस्कार, यहाँलाई स्वागत गर्न चाहे हाम्रो मिडिया नेपाली क्राउनमा।
नमस्कार हजुरलाई पनि।
यहाँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने धारको नेपाली मान्छे, नेपाली जनता, अहिले जुन देशमा भइरहेका गतिविधिहरू छन्, यो राजनीतिक घटनाक्रमहरू, त्यहाँमाथि राजावादीहरूको आन्दोलनहरू, यो गतिविधिले हुन्छ नि जुन कार्यक्रमहरूले राज संस्था पुनर्स्थापना गर्न सक्छ या सक्दैन, के हो?
यो अस्थिर अवस्था छ मुलुकमा।
हजुर
जताबाट अस्थिरता गराए पनि, जुन पक्षले अस्थिरता गराए पनि मुलुकलाई हित हुँदैन। अस्थिरताको बिचमा खेलेर राज संस्था फर्काउन हामीले खोजेका पनि होइन। अस्थिरता, मुलुकलाई अस्थिरतामा लगेर, अन्यलताको बाटोमा लगेर, मुलुकलाई कमजोर बनाएर, मुलुकको अस्मितासँग खेलबाड गरेर हामीले राज संस्था मागेको होइन। यो अहिलेको अस्थिरता भनेको दलहरूको बिचको भागवण्डाको झगडा पहिलो कुरा।
हजुर हजुर
दोस्रो अन्तर्राष्ट्रिय यो चपेटा, नेपाल भूराजनीतिक चपेटामा परिरहन्छ जहिले पनि।
हजुर।
त्यसैको परिणाम त यो राजनीतिक दलहरूको झगडा हो। र एक खाले अहिले हामीले आश गरेका छौँ, हामीले मनको लड्डु घिउसँग खाएको हो कि के हो, ओलीलाई हामीले राष्ट्रवादी देखेका छौँ प्रधानमन्त्रीलाई। यदि तपाईँले सकारात्मक पक्षबाट
कसरी उहाँ होली वाइन खाने मान्छे भनेर चाहिँ विवादमा आएको मान्छे पशुपति जानुभयो, कसरी चाहिँ?
होइन, होली वाइन सुन्नुहोस्, होली वाइन हो, उहाँले गल्ती गरेको हो। होली वाइन को प्रपञ्च रचिएको षड्यन्त्र उहाँले सूचनाको अभाव भयो मलाई लाग्छ।
हजुर
उहाँका अगाडि पछाडि बसेका मन्त्रीहरू, सरकारी पदाधिकारीहरूले मिस्टेक गरेका छन् त्यति बेला।
हजुर
उदाहरणको रूपमा तपाईँको चाहिँ नि ऊ माधव नेपाल अहिले आन्दोलनमा गइरहनु भएको छ। माधव नेपाल उहाँले नै त्यो युनिफिकेसन चर्च जो अत्यन्त विवादास्पद कोरियाली मुनको इसाई संस्था हो, त्यो संस्था चाहिँ संयुक्त राष्ट्रसङ्घमा दर्ता छ।
हजुर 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 हजुर
यो संयुक्त राष्ट्रसङ्घको अङ्ग हो भनेर माधव नेपालले भन्नुभयो र जिकिर गरिरहनु भयो।
हजुर
पछि अहिले त्यो चाहिँ कारवाहीमा परेको छ, त्यो अवैध रहेछ त्यो संस्था।
हजुर
त्यस्तो कुरा र त्यस्तो प्रपञ्चमा जालमा रचेर $1 करोडको चाहिँ लोभमा पारेर प्रधानमन्त्रीलाई उनको सूचनाको अभावमा भलै यद्यपि मैले प्रधानमन्त्रीलाई को कमजोरी नभएको होइन, कमजोरी भयो, तर उहाँले सूचना पाउनु भएन। उहाँलाई घेरामा पारेर कन्भिन्स गरेर सोल्टी होटलमा लगेर 7-7 दिनसम्म सरकारको तर्फबाट जिम्मेवारीपूर्वक त्यहाँ बसेर आफ्नो मातहतका सम्पूर्ण स्थानीय निकायका जनप्रतिनिधिहरूलाई जोडीसहित आउन भनेर र ल्याएर आउने जाने चाहिँ टिएडिएको व्यवस्था, यातायात सम्पूर्णको बसोबासको व्यवस्था मिलाएर, प्रबन्ध मिलाएर सबलाई ल्याएर होली वाइन खुवाइएको छ।
हजुर हजुर
यो चाहिँ यसको परिणाम राम्रो हुँदैन। त्यसैको परिणाम त अहिले ओलीले भोगिरहनु भएको छ।
भन्नाले त्यो क्षमा याचना गर्नको लागि त्यो कताबाट गएको?
हो, त्यही क्षमा अहिले म त्यो आउँदैछु, त्यही क्षमा याचनाको लागि आराध्य देव भगवान पशुपति कहाँ पुगेको हो ओली।
हजुर
र अहिले चाहिँ उहाँ सङ्कटमा पर्नुभएको छ। उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू सबै ध्रुवीकृत भएर उहाँलाई एक्लाइएको अवस्था छ।
हजुर।
त्यसलाई मलाई शक्ति प्राप्त होस्, ए भगवान पशुपतिनाथ यो तिम्रो देश जोगाऊ भनेर गएको जस्तो मलाई चाहिँ मेरो चाहिँ व्यक्तिगत विश्लेषण भन्नुहुन्छ यही छ।
भन्नाले जस्तो अब अहिले तपाईँ जस्ता राजावादीहरू पनि सडकमा छन् होइन, राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने राजावादीहरू पनि सडकमा छन् र होइन संसद पुनर्स्थापना गर्नुपर्छ। अहिले राज संस्था पुनर्स्थापना गर्ने र संसद पुनर्स्थापना गर्ने दुईटैको लक्ष्य पुनर्स्थापना गर्नु हो, तर एउटाले संसद पुनर्स्थापना गर्न चाहन्छ, एउटाले राज संस्था पुनर्स्थापना गर्न चाहन्छ। यो बिचमा तपाईँहरू पर्नु भएको छ।
होइन, तपाईँको संसद पुनर्स्थापना गरेर चाहिँ आफ्नो जागिर जोगाउन, आफ्नो लुटको खेती मचाउन, विदेशीको आदेश तामेली गर्न, राष्ट्रको अस्मितामाथि खेलवाड गर्न, यो व्यवस्था टिकाउनु भनेको यो राष्ट्रलाई ध्वस्त बनाउनु, यो सङ्घीय गणतन्त्र
जनताहरू त्यहाँ सबै लाग्ने जनताहरू भेडै भएर त्यत्रो भिड भयो र।
किन नेपाली जनतामा चेतना छैन भने देख्नु भएन? आफ्नो भगवानको चाहिँ मूर्ति तोड्दा पनि, त्यहाँ अनेक अपमान हुँदाखेरि पनि, आफ्नो धर्ममाथि प्रहार हुँदा पनि, संस्कृतिमाथि प्रहार हुँदा पनि चुपो लाएर बसेको जनता त अहिले त राजनीतिक दलहरूको एउटा सिन्डिकेटको राजनीति छ। दल दलको उनीहरूले आफ्नो आफ्नो कार्यकर्ता एउटा मेकानिजम सिस्टमले चाहिँ तल्लो तह वडासम्म कार्यकर्ता विभिन्न जिम्मेवारीमा राखेर त्यसलाई चाहिँ एउटा परिबन्धमा बाँधेर
हजुर
त्यसरी बनाएर एउटा अनुशासनको ट्र्याकभित्र राखेर दायाँ बायाँ बोल्न नपाउने, राष्ट्रको पक्षमा बोल्न नपाउने, दलको विरुद्धमा बोल्न नपाउने, दलको झन्डा बाहेक राष्ट्रको झन्डा बोक्नै नसक्ने बनाएर राखेको छ नि त।
भन्नाले कि यो जनतामा अब चेतना कमी भयो
छैन 65 मलाई दुःख लागेको छ आज। मैले हिजो मेरो बच्चालाई के भन्थेँ, मेरो देशमा के गर्नुपर्छ, म पनि दुःख पाएको मान्छे, भोलि तिमीहरूलाई म पढाउँछु, तिमीहरू शिक्षा हासिल गरी उच्च शिक्षा हासिल गरेपछि यो देशको सेवा गर्नुपर्छ, लोकसेवा लड्नुपर्छ, आफ्नो कृषि व्यवसाय गर्नुपर्छ, उद्योग व्यवसाय गर्नुपर्छ, नेपाललाई नै सेवा गर्नुपर्छ, नजाऊ विदेश भनेर मैले मेरो बच्चाहरूलाई विदेश पठाइनँ। आज देशको अवस्था देख्दा मलाई पछुतो लागेको छ, पश्चाताप लागेको छ। 65% नेपाली नागरिकमा चेतना रहन्छ, खाना लाउनुभन्दा नेपालीलाई के पनि थाहा छैन। दलको नारा लाउन, अर्काले भट्ट्याएको नारा लाउन जानु, गोपी कृष्ण क भनेर कौ भनेर भन्ने उखान जस्तै उनीहरूले नारा लगाइदिएपछि त्यो नाराको पछि पछि लाग्ने, मासु एक छाक मासु र भातमा एक बोतल रक्सीमा बिक्ने नेपाली हामी नागरिक, यो हाम्रो दुर्भाग्य र विडम्बना छ।
भन्नाले कि अब जस्तो तपाईँले राज संस्था ल्याउने त कुरा गर्नुभयो, राज संस्था आएर नेपाली जनतालाई फाइदा के फाइदा र चाहिँ नि हजुर
नेपाली जनतालाई, तपाईँ पखाउनुहोस्, नेपाली जनतालाई फाइदा हो, नेपाली जनतालाई मात्र फाइदा होइन। राष्ट्र रह्यो भने राजनीति रहन्छ,
हजुर अनि के हजुर
देश रह्यो भने ती दलहरू रहन्छन्, नेपाली नागरिक रहन्छन्। हामीहरू नेपाली भनेर हामी विश्व सामु उच्च शिर बनाएर नेपालको राष्ट्रिय चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बोकेर गौरव सगर्व साथ हिँड्न पाउँछौँ, त्यो झन्डा फहराउन पाउँछौँ। यदि नेपाली भएनौँ, यदि त्यो भएन भने अब अहिले चाहिँ राष्ट्र संस्थाले राष्ट्र संस्था फर्केर जनताको हित मात्र भनेको होइनौँ हामीले, राष्ट्रको माटोको हित हुन्छ, राष्ट्रको सार्वभौमिकताको रक्षा हुन्छ।
हजुर
आज सार्वभौमिकताको माथि आक्रमण भएको छ, राष्ट्रिय अखण्डता ध्वस्त भएको छ, राष्ट्र खण्डीकरणको अवस्थामा छ, खण्डित गरिएको छ, धार्मिक साम्प्रदायिक सद्भाव खलबलाइएको छ, समाजलाई फुटाइएको छ, जाति जातिमा फुटाइएको छ, भाषा भाषामा फुटाइएको छ। त्यसैले तपाईँको के पनि गरिएको छ भने यहाँ नेपाली नेपाली बिचमा लडाएर नेपालको अस्मिता लुट्ने प्रपञ्च भइरहेको छ। त्यस्तो अवस्थामा कमसे कम पनि राष्ट्र संस्था फर्क्यो भने राष्ट्र संस्थाको
तपाईँलाई अझै फर्किन्छ भन्ने लागेको छैन र फर्कियो भने भन्नुभएको
होइन फर्क्यो भने फर्काउनुपर्छ। नेपाली जनता यदि जनता हौँ, हामी नागरिक हौँ, हामीलाई नेपालको माया छ भने राष्ट्र संस्था फर्काउनुपर्छ। यदि हामीलाई नेपालको माया छैन, हामीलाई खाना लाउन भन्दा बाहेक केही थाहा छैन भने एउटा गँवार नागरिक जसलाई सिक्किममा आज ती नागरिकहरूको अस्तित्व के छ? आज सिक्किममा बस्ने क्रिस्चियन डाक्टर गोपाल गुरुङले नेपालमा धार्मिक युद्ध गराउँदैछ, जुन उसले यहाँ चाहिँ नि धार्मिक युद्ध गराएर गृहयुद्धमा फसाउन खोज्दैछ। यदि राजतन्त्र फर्केन भने तुरुन्तै नेपालमा गृहयुद्ध, धार्मिक हिंसा हुने, धार्मिक युद्ध हुनेछ। र प्रचण्डहरू जस्ता, झलनाथहरू जस्ता, माधव कुमार नेपाल जस्ता, डाक्टर बाबुराम भट्टराईहरू जस्ता उनीहरू जतिसुकै उनीहरूको पक्षमा लागे नि भोलि यो देशमा उनीहरू आफै शरणार्थी बन्ने दिन आउँछ।
जस्तो अब जनताहरू राजावादी आन्दोलनमा त्यति आइरहेका छैनन् नि, त्यो चेतनाको कमीले भन्नुभयो होइन। अब कहिलेसम्म चाहिँ ल्याएन भने
होइन, अब जर्जर अवस्थामा पुग्यो, मेरो मुलुकै रहँदैन, म मेरो सुरक्षितै नहुने भएँ भन्ने कुरा यिनीहरूको नेपाली आम नेपाली नागरिकमा जतिखेर चेतना जाग्छ त्यति बेला 24 घन्टा लाग्दैन,
जनता जागेको जागेपछि 24 मिनट अथवा 24 घन्टा पनि लाग्दैन राज संस्थामा।
24 घन्टा पनि लाग्दैन यो सत्ता ढल्न र राष्ट्र संस्था आउनलाई।
जस्तो अब विभिन्न सङ्घ संस्थाहरू खोलिएका छन् राजा ल्याउनैकै लागि भनेर, एजेन्डा साँच्चै राजा ल्याउने नै हो भने उनीहरू एक ढिका हुन्थ्यो होला नि त, किन विभक्त भएर बाँडिरहेका छन् त? त्यो के का कारणले?
यहाँ हेर्नुहोस्, 2007 साल पछाडि नेपालको राजनीति बिग्रेको नै, नेपालको सबै ठाउँमा भ्रष्टीकरण भएको, दलीयकरण भएको, गुटकरण गुटीयकरण भएको कारण के हो त भन्दाखेरि महत्त्वकांक्षा।
हजुर
हरेक नेपाली अलिकति चेतनाको स्तर भएको अलि अगुवाहरूसँग सबैसँग महत्त्वकांक्षा छ। यहाँ नेपालमा व्यक्तिगत महत्त्वकांक्षा छ।
हजुर
अहिले राजा फर्किन्छ भन्ने कतिपयलाई लगभग चाहिँ 90% राजा फर्किन्छ भन्ने विश्वास भइसकेपछि तिनीहरू को चाहिँ पहिला गएर प्रधानमन्त्री मन्त्री खान म पाउँछु भनेर चाकरी गर्नको लागि छुट्टै छुट्टै देखाएको, त्यो भनेको भाइ फुटे गुहार लुटे,
हजुर हजुर
के अरे एकजनाले थुकी सुकी सयले थुकी नदी भन्छ नि, ती 416वटा राष्ट्र संस्थावादीहरू, हिन्दू धर्म चाहनेहरू, हिन्दू संस्था, हिन्दूहरू, ती हिन्दू सनातनहरू, तिनीहरू चाहिँ अब एक ठाउँमा आएनन्
हजुर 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 हजुर
भने हामीलाई सफल हुन गाह्रो हुन्छ। एक ठाउँमा आएर घर घरमा पुगेर, टोल टोलमा पुगेर नागरिकलाई चेतना जगाउनुपर्छ।
हजुर
नागरिकमा यहाँ सबै खाले चेतनाको अभावमा यो यस्तो किसिमको ढिलाइ भइरहेको छ। आफ्नो राष्ट्र बुझिरहेको छैन, आफ्नो देशलाई बुझिरहेको छैन, आज मेरो देश कहाँ छ भनेर खोज्न सकिरहेको छैन, मेरो धर्म कहाँ छ भनेर खोज्न सकिरहेको छैन, मेरो संस्कृतिमाथि प्रहार भइरहेको छ भनेर उनीहरूले बुझ्न सक्नुभएको छैन। अब त्यो कुराहरू हामी प्रयास गर्छौँ, हरेक टोल टोलमा, हिमाल पहाड गाउँ सबै ठाउँमा पुग्छौँ
हजुर। भन्नु अब सबैभन्दा चाहिँ जनताहरूलाई सडकमा बोलाउनु अगाडि होइन आउनको लागि तपाईँहरूको चाहिँ जति पनि सङ्गठनहरूलाई त एकत्रित गर्नुपर्छ। एकत्रित नहुनेलाई के गर्नुहुन्छ र एकत्रित भए अहिलेसम्म कतिवटा चाहिँ तपाईँले एकत्रित गर्नुभएको छ?
हामी गर्दछौँ। हामीले पहल गरिरहेछ, जति सडकमा उफ्रिन दिने ठिकै छ, त्यसलाई हामी सकारात्मक लिन्छौँ।
हजुर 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 हजुर
यदि एक ठाउँमा आएनन् भने हामी केही चाहिँ जस्तो साई शक्ति, साई युवा शक्ति, वीर गोर्खाली,
हजुर।
अर्को चाहिँ नेपाल नागरिक अभियान, त्यसपछि चाहिँ नि राष्ट्रिय शक्ति लगायत सबैजना एक ठाउँमा आएर जसरी चाहिँ आउन चाहँदैन, यदि तिमीहरूको देशको मुद्दा हो, देश जोगाउने अभियानमा हो, राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि हो भने एकै ठाउँमा उभ्यौ, होइन भने यसरी चाहिँ झुटो सुटो हिँड्छौ भने अबदेखि यो आइन्दा यो नारा खबरदार, यो नारा नलगाऊ। तिमीहरूले राष्ट्र संस्था ल्याउन होइन, हिन्दू राष्ट्र ल्याउन होइन, तिमीहरूको व्यक्तिगत महत्त्वाकांक्षा देखाउनको लागि माई खाने भाँडो बनाएको भनेर हामी एउटा हलमा थुनेर भाटा हिर्काउँछौँ।
एउटा तपाईँ साई शक्ति नेपालमा आबद्ध हुनुहुन्छ होइन, सङ्गठनको हिसाबले अथवा अभियानको हिसाबले। यो साई शक्ति नेपाललाई आरोप छ नि, साई युवा शक्तिलाई विघटित गरेर चाहिँ यो बनेको भनिछ। अनि यस्तो आरोपित एउटा भएको चाहिँ संस्थाले अरूलाई एकत्रित गर्न सक्छ?
त्यहाँ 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 त्यो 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 मैले अघि नै भनिसकेँ नि, महत्त्वाकांक्षा छ, झिना मसिना कुराहरू हुन्छन्, त्यो छोडिदिनुहोस्। झिना मसिना गल्ती भयो होला, साई शक्तिको युवा शक्तिको अध्यक्षको सानोतिनो गल्ती भयो होला, उसलाई उहाँसँग केही विमति भयो होला, त्यो विमति हुँदैन, मुद्दा एउटै हो, मुद्दा एउटै हो।
हजुर हजुर
जो जहाँ साई शक्ति साई युवा शक्ति जे जे भयो भने मुद्दा एउटै हो।
हजुर।
म त त्यो दुवैलाई एकै ठाउँमा बनाउने प्रयत्न गरिरहेको छु, म त
भन्नाले त्यो प्रयत्न हुँदैछ, केही आवश्यक कामहरू गरिरहनु भएको छ।
गरिरहेको छु म।
जस्तो अब यहाँले जस्तो अब आउने जुन राज संस्थाले ल्याउने भन्नुभयो, अब आउने राज संस्था कस्तो खालको राज संस्था हुन्छ?
अब आउने राज संस्था, त्यो राज संस्थाले वैदेशिक मामलामा अरू यो दलका विदेशीका दलाल खेताला दल कुनै पनि व्यक्तिलाई तिनीहरूको कब्जामा त्यो परराष्ट्र मामला, रक्षा मामला, गृह मामला दिने छैन।
हजुर हजुर
त्यस्ता मामलाहरू राज संस्था मातहत राखिनेछ।
हजुर।
त्यसपछि बाँकी रहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री
जनताबाट चुनिएको।
जनताबाट चुनिएको, जसलाई अस्थिरताको खाडलमा जाग्नै नसकोस्, उसले गर्न चाहेको देशहितको काम गर्न दिने।
हजुर।
यदि देशहित विपरीत छ भने देशहित विपरीत गर्यो भने राजा र जनता मिलेर घोक्रे ठ्याक लगाउने, त्यस्तो खालको पद्धति चाहिन्छ, ल्याउँछौँ हामी।
जस्तो अब तपाईँ यो जस्तो जनता मात्रै सडकमा उफ्रिएर राजा आउँछ त, त्यसमा त सेनाको पनि हात समर्थनहरू अन्य सुरक्षा निकायहरू त्यो त देखिँदैन नि नेपालको परिप्रेक्ष्यमा।
हिजो 62-63को आन्दोलनलाई सेनाको समर्थन थियो र हिजो कथित जनयुद्ध जो विदेशबाट सञ्चालित भए, विदेशमा भारतमा बसेर गरियो, जुन भारतको देहरादुनको चक्राता स्थित क्याम्पमा चाहिँ माओवादीलाई तालिम दियो, विभिन्न युरोपियन मुलुकको चाहिँ युनिटी आएर यहाँ चाहिँ उनीहरूलाई जङ्गलमा तालिम दिने काम गरियो, हतियार ल्याउने काम गरियो, दिने काम गरियो। त्यो नेपालको हितमा थिएन नि, त्यो त अहिले देखियो नि।
हजुर
तपाईँलाई म एउटा कुरो भन्छु, माओले के भन्नुभएको थियो?
हजुर भन्नुहोस् न।
हाम्रो छिमेकी मुलुक माओले को हाम्रो अत्यन्त हाम्रो लागि नेपालको अत्यन्त घनिष्ठ मित्र, विशेष गरी राजा महेन्द्रको मित्र,
हजुर
चाइनाको विधाता, चाइना राष्ट्रको निर्माता माओ से तुङ, उहाँले के भन्नुभएको थियो भने यदि विशाल चाइनालाई कतैबाट खतरा छ भने पश्चिमा इसाईहरूबाट खतरा हुन्छ भनेर भन्नुभएको थियो। तर उहाँको नाममा इन्डो पश्चिमाको जोइन्ट अपरेसन युनिटले तयार गरेको ठाउँमा त्यो कथित माओवादी नाम पार्टी गठन गरेर नेपालमा इसाईको फौज बनेर परेड खेलेको कारण आज त्यही कारण आज चाहिँ नि बुद्धको मूर्ति भत्काइएको छ, आज चाहिँ नि पशुपति भगवान शिवको मूर्ति तोडिएको छ, किराँत धर्मगुरुको शालिग तोडिएको छ, राजा महेन्द्रको शालिग फोडिएको छ, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग तोडिएको छ। त्यो भनेको इसाईहरूले प्रतिशोध चाँदेको, जसलाई केपुचिन पादरी
हजुर, के बुझ्दैन पादरी।
जसलाई पृथ्वीनारायण शाहले देश निकाला गर्नुभएको थियो, त्यसैको प्रतिशोधमा इतिहास लेखेर नेपाली नेपालीलाई समेत फुटाउने काम गरेको छ।
अब जस्तो चाहिँ राज संस्थाको भूमिका त बताउनु भयो, अब यस्तो हुन्छ भनेर होइन। अब जति पनि मान्छेहरू अझै पनि विश्वास गरिरहेका छैनन्, के आउँछ र के लाग्छ र भनेर बसिरहेका छन्।
समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा नि अन्यल छन् होइन। अहिले अझै पनि मान्छेहरू पार्टीको चाहिँ तपाईँले आफैले भन्नुभयो पार्टीमा चाहिँ नि के अरे पेट्रोल र उसमा चाहिँ नि हिँडिरहेका छन् जनताहरू। र त्यस्तो पैसामा बिकिसकेका भनिएका जनताहरूलाई यस्तो राष्ट्रभक्ति जगाउन त धेरै नै टाइम लाग्छ नि, त्यसको लागि के तयारी गर्दै हुनुहुन्छ त?
अब यो हेर्नुहोस्, यो हाम्रो शाश्वत सत्य छ।
हजुर
यो हाम्रो वैदिक सनातन यो चाहिँ जुन ओमकार अङ्कित झन्डा, पहेँलो झन्डा छ, चन्द्र र सूर्य रहेको जङ्गी निशान झन्डा छ।
हजुर
त्यो झन्डाको चाहिँ तापले र रापले
हजुर हजुर
यो राष्ट्र जोगाउनको लागि, त्यो झन्डा जोगाउनको लागि नागरिकहरू एक दिन आउँछन्।
हजुर
तिनीहरूलाई हामी चाहिँ सचेत गराउन छौँ, चेतनशील गराउँछौँ, समय लाग्न सक्छ।
भन्नाले राज संस्था चाहिँ जसरी नै फर्काएरै छाड्नुहुन्छ तपाईँहरूले।
राष्ट्र नफर्काए यो देशै रहँदैन। मैले भनिसकेँ यो त तपाईँको गृहयुद्ध भएर जान्छ, अनि पश्चिममा फौज आएर यहाँ बस्छ, अनि त्यहाँबाट चाहिँ नि चाइनालाई हान्छ, चाइना फोड्छ, त्यही हुने होइन, अनि हाम्रो अस्तित्व सकिन्छ।
भनेपछि यो नेपाल मात्र पाउनको लागि उनीहरूले यस्तो गरिरहेको छ भने चाइनालाई पनि विजय हासिल गर्नको लागि यो काम गरेर।
होइन, यो त भूराजनीतिक चपेटा हो नेपाल।
हजुर। जस्तो अब हामीले अब जस्तो जति पनि कुराहरू गर्छौँ, अब राज संस्था पक्षमा गर्छौँ, जनताहरू पनि ऊ छन् होइन। जस्तो त्यहाँ अब राज संस्थाबाट आउने फाइदा के, अब रोजगार आउँछ आउँदैन, शिक्षा आउँछ आउँदैन। पहिला राजा पालामा शिक्षा थिएन, अहिले त बरु बाटाघाटा बढेका छन्, अलिअलि भने जागिर खान पाइएको छ भनेर मान्छेले भन्छन् नि त।
किन थिएन, किन थिएन, किन थिएन?
हजुर
विकासको क्रम विश्वमा, विश्व अरू पनि त अविकसित थिए, अरू पनि पछौटे थिए।
हजुर
यो के अहिलेको अमेरिका आजभन्दा 200 शताब्दी 200 वर्ष पहिले वाक्कै यही अवस्थामा थियो र, बेलायत त्यही अवस्थामा थियो र, भारत त्यही अवस्थामा थियो र, चाइना त्यही अवस्थामा थियो। विकास भनेको एउटा बुझ्नुहोस् तपाईँलाई निरन्तर प्रक्रिया हो। त्यो समयको विकास मानवमा हुँदै जाने चेतनाको विकास सँगसँगै विज्ञान प्रविधिको विकास सँगसँगै हुँदै जाने कुराहरू।
हजुर हजुर
के जादुको छडीले अहिलेको यिनीहरूले आएर जादुको छडीले गरे हो? आज यो गणतन्त्र व्यवस्था धान्नको लागि चाहिँ युरोपियन युनियनले अस्ति असारमा दियो 20 अर्ब, अस्ति भदौमा दियो 17, 18, 20, 13 अर्ब, त्यो के अरे 33 अर्ब, त्यो पैसा किन दियो? हामी नेपालीको हितमा दियो। हाम्रो यो सङ्घीयता नेपालीलाई चाहिएको हो कि युरोपेली युनियनलाई, युरोपेली मुलुकलाई चाहिएको हो? तपाईँ भन्नुहोस् न।
हजुर
त्यसैले हाम्रो हावापानी सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो समयक्रममा विकास पनि हुन्छ र त्यो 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 किसिमको व्यवस्था पनि चाहिन्छ। त्यो किसिमले राष्ट्र टिकाउनुपर्छ। तपाईँको हिजो शिक्षा, हिजो सरकारी विद्यालयहरू थिएनन् र गाउँ गाउँमा टोल टोलमा थिएनन् र आज शिक्षालाई व्यापारीकरण गरेको छ, आज राजनीतिकरण गरेको छ, शिक्षकलाई राजनीतिक दलको झोला बोकाइएको छ, अब विभाजन राजनीतिक दल दलमा विभाजन गरिएको छ।
हजुर।
एउटा शिक्षकले गल्ती गर्यो, अभिभावकप्रति उत्तरदायी भएन, विद्यालयप्रति उत्तरदायी भएन, समाजप्रति उत्तरदायी भएन भने त्यो शिक्षकलाई राज्यले कारवाही गर्न सक्दैन, कानुनले कारवाही गर्न सक्दैन, त्यो शिक्षकलाई दलले बोकेर हिँड्छ।
के अहिले राज्यमा हजुर
आज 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 शिक्षामा व्यापारीकरण गएको छ, शिक्षामा दुई खाले नागरिक उत्पादन गरिएको छ। एउटा हुने खाने वर्गले गएर महँगो विद्यालयमा पढ्छ भने अर्को नहुने बाध्यताले सरकारी विद्यालयमा गएर पढ्छ, तर सरकारी विद्यालयमा गएका शिक्षकहरूको बच्चा लगेर बोर्डिङमा पढाइन्छ। अनिखेर त्यहाँबाट त्यो सरकारी विद्यालयलाई व्यवस्था गरेर यो यहाँ यो अवस्था, यो दुई खाले नागरिक उत्पादन गरिएको छ। तपाईँको हरेक शिक्षा स्वास्थ्यमा यति महँगो छ, महँगीकरण गरेछ, अब पैसा नहुनेले न शिक्षा पाउँछ न स्वास्थ्य पाउँछ। तपाईँको शिक्षा स्वास्थ्य भनेको संसारको मुलुकमा हेर्नुहोस्, शिक्षा स्वास्थ्य भन्ने चिज एउटा नागरिकको मौलिक हक अन्तर्गत पर्छ र त्यो निःशुल्क हुनुपर्छ।
जस्तो हामी यहाँको कार्यक्रमको अन्तिम अन्त्यमा छौँ, यहाँको जुन अभियानले अब कस्तो खालको कार्यक्रमहरू गर्दैछ र के रणनीति बनाएर अगाडि बढ्दैछ?
अब हामी, मैले अघि नै भनिसकेँ, अब हामी आम
हजुर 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 भन्नु।
नेपालीहरूलाई हामीले सचेत गराउने हो,
हजुर
देखाउने हो, यो बाटो हिँडौँ, हाम्रो अवस्था यस्तो छ, हामी नेपाल रहँदैन भनेर भन्ने हो।
हजुर।
नेपाली जनताको चाहना भयो भने मैले अघि नै भनिसकेँ, 5 घन्टा पनि लाग्दैन,
24 घन्टा पनि लाग्दैन हजुर
24 घन्टा पनि लाग्दैन। अब त्यसले गर्दाखेरि तपाईँले अघि भन्नुभयो सेनाले साथ दिने, प्रहरीले, त्यस्तो कुरा हो। त्यो त परिवर्तन जनताको चाहना सँगसँगै जनताले ल्याएको परिवर्तनलाई उनीहरूले आत्मसात गरेर मान दिने हो।
हजुर। उनीहरूले त्यो हजुर हजुर
हिजो सेनासँग कथित जनयुद्धको नाममा लडेको जङ्गलमा जङ्गल एउटा चाहिँ नि टेरोरिस्ट, एउटा चाहिँ त्यो किसिमको त्यो किसिमको चाहिँ के होइन, त्यो के युद्ध भन्छ त्यसलाई चाहिँ नि गुरिल्ला वारफेयर, गुरिल्ला किसिमको वारसँग लड्दाखेरि त्यस्तो हुँदाखेरि अब अहिले त्यही शक्ति सत्तामा आयो, त्यही शक्तिले सरकारमा आयो, त्यो शक्तिलाई स्वीकारेको छ सेनाले, प्रहरीले।
आतङ्ककारीहरूलाई हजुर हजुर
तिनीहरूलाई जनताले ल्यायो भनेर स्वीकारेको नै हो।
हजुर
सेना प्रहरीले कहिले पनि त्यस्तो विद्रोह गर्दैन। सेना र प्रहरीले जनताले ल्याएको हाम्रो नेपालको परम्परा छ, हाम्रो परिपाटी छ, हाम्रो त्यस्तो खालको चाहिँ जनताको जनचाहना लोकसम्मतिको आधारमा चल्छ। त्यो सेना प्रहरी भन्ने कानुनमा चल्छ। सेना भन्ने प्रहरीमा भलै राजनीतिकरण भयो होला, दल विशेषको दलीयकरण भयो होला, न्यायालय दलीयकरण भएको छ, सबै राज्यको कुनै पनि अङ्ग चोखो छैनन्, सबै दलीयकरण भएको छ, त्यो दुर्भाग्य छ। तर एउटा संस्था बाँकी छ, त्यो भनेको नेपाली सेना हो, जसलाई दलीयकरण गर्न सकिएको छैन, अन्तर्राष्ट्रले खरिद गर्न सकेको छैन। अहिले त्यो संस्थाले नेपाली जनताको अवस्था निहालेर, नजिकबाट निहालेर हेरेर बसेको छ। अब नेपाली जनताले सहयोग माग्यो भने दिन सक्छ।
धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो दुई चार शब्द राख्नुभयो र चाहिँ नि नेपाली जनताहरूलाई जगाउने एउटा चाहिँ उत्प्रेरणा मिल्ला यो कार्यक्रमबाट तपाईँको अन्तर्वार्ता हेरेर।
हजुर हजुर
यसलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।